नायिका नम्रता श्रेष्ठले नै अनुमति दिएपछि सबिन प्रियसनले उनको जीवनीमा उपन्यास लेखिरहेको खबर मिडियामा सार्वजनिक भइरहेको छ। यो खबरमाथि टिक्का टिप्पणी गर्दै स्वयं नम्रता श्रेष्ठले भने यो कुरा गलत भएको खुलासा गरेकी छिन्। नम्रताको अश्लील भिडियो काण्ड बाहिर आएपछि उनले भोगेका घटना र सङ्घर्षको कथालाई उपन्यासमा उतार्ने सबिनले बताउँदै आएका थिए। तर नायिका नम्रता श्रेष्ठले भने आफ्नो जीवनमाथि पुस्तक प्रकाशित हुन लागेको यो खबरलाई अस्वीकार गरेकी छिन्। चलचित्र प्रसादको कार्यक्रममा नम्रताले भनिन्, यो कुरा गलत हो। उहाँ पुस्तक लेखिसकेपछि मलाई भेट्न आउनुभएको थियो। उहाँले मसँग मेरो जीवनमाथि किताब लेख्दा कुनै खालको सल्लाह नै गर्नुभएको थिएन, त्यसैले त्यो पुस्तक बजारमा आउँदैन। नायिका नम्रता श्रेष्ठले लेखकले आफूसँग सल्लाह नै नगरी पुस्तक लेखेकाले आफूले अनुमति नदिएको स्पष्ट पारिन्। अहिले आफू र लेखकसँग कुराकानी नभएको नम्रताले बताइन्। नम्रताले पुस्तक बजारमा आउनु भनेको कानुन विपरीत हुने समेत खुलाइन्। दर्शकवृन्द, यदि नम्रता र प्रियसन बीच कुराकानी नै भएको थिएन भने प्रियसनले बजारमा उपन्यास आउन लागेको खुलासा किन गरे? तपाईलाई यसबारेमा कस्तो प्रतिक्रिया दिनु मन लागेको छ? कृपया कमेन्ट बक्समा आफ्ना भनाइहरू राख्न भने नबिर्सिनुहोला।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.